धेरै धेरै धन्यवाद, thank you so much. र यस्तै खालको प्रस्तुतिहरू फेरि पनि हाम्रो रहनेछ। यस बिचमा नबिर्सौँ, हामी नेपाली हौँ, हाम्रो पहिचान दाल भातमा मात्रै छैन, अब दाल भात र मोमो पनि हो है। त्यसै गरी हाम्रो नेपाली स्ट्रिट फुड मोमो म्याजिक भन्ने हाम्रो मेरो दाहिनेतिर रहेको पहेँलो टेन्टमा हुनुहुन्छ। यहाँ मिठो मोमो सर्भ भइरहेको छ। यसै गरी परिकार छ निलो टेन्टमा। परिकारको खानासँग त यहाँ परिचित नै हुनुहुन्छ होला सायद। समोसा, मोमो, अरू खाजा सेटहरू रहेको छ। त्यसै गरी उतापट्टि चाहिँ फ्री फ्री लेखेको देखेको छु, के फ्री हो मैले पनि बुझेको छैन। कफी फ्री, त्यहाँ कफी फ्रीमा रहेछ। सरी, फ्रीमा बोलिदिइहालेँ, फेरि गएर पैसा लाग्ने हो कि, माफ गर्नु होला है। त्यो केही न केही फ्री छ है त्यो कालो टेन्टमा। ल, टेस्टिङ चाहिँ फ्री रहेछ सर, thank you. Test गर्न फ्री रहेछ, सिँगै खानु पर्यो भने पैसा लाग्छ हो? ए सिँगै छैन, टेस्टिङ मात्रै। हस्, ल टेस्ट गर्न चाहिँ फ्री रहेछ अरोमा नेपाल। र त्यस्तै गरी फिन प्रिन्ट रहेको छ पहेँलो छातामुनि, टेन्ट मुनि। उहाँहरूको ढाका टोपी, ब्यानर, टी सर्ट र एकदम राम्रो राम्रो ब्रान्डहरू देखेको छु। म आउँछु त्यहाँ कुरा गर्न एकछिनपछि। र अबको लागि भने अञ्जलिया अधिकारी र आलिया अधिकारी, जोरदार तालीले स्वागत गरौँ उहाँहरूको डान्स पर्फर्मेन्सको लागि। अञ्जलिया अधिकारी र आलिया अधिकारी।
Hello, thank you, thank you Anjalia र आलिया अधिकारीलाई। जोरदार ताली। फेरि मैले राम्रोसँग ताली नै सुन्न पाएन। अब एउटा सानो सूचना लिएर आएकी छु। हामीसँग यहाँ फिनिस नेपाली सोसाइटीको इन्फर्मेसन सेन्टर छ, जहाँबाट तपाईँहरूले मेम्बरसिप लिन सक्नुहुन्छ। एक कार्यकालको 2 वर्ष को मेम्बरसिप फर 10 युरोस, जसले हजुरहरूलाई धेरै फाइदा हुन्छ। फर इन्स्टेन्स, सोलोमा 5% डिस्काउन्ट पाउनुहुन्छ र परिकार आलाकार्टेमा 10% डिस्काउन्ट। हजुरहरूले मेम्बरसिप लिइसकेपछि हजुरहरूको घरमा भिजिटर कार्ड आउँछ र त्यो कार्ड देखाइसकेपछि हजुरहरूले यिनीहरू ठाउँहरूमा डिस्काउन्ट पाउनुहुन्छ। अन्य अरू इभेन्ट।
भन्ने त welcome to Nepal accent चाहिँ कस्तो नि फेरि यहीँ पाइयो भने। हजुर।
अब यत्रो धेरै डान्स हेर्नुभयो, अब एउटा गीत प्रस्तुत गर्न आउँदै हुनुहुन्छ रचना मिश्रा। जोरदार हातताली।
यो चाहिँ कोर्स हो। ठिक छ,
हेलो फिनल्यान्ड, नमस्ते नेपाल। धेरै नै खुसी लागेको छ आज नेपाल डे फर्स्ट टाइम, हाम्रो फर्स्ट टाइम है। नेपालको छु। सानो प्रस्तुति दिएर
ल हुन्छ है, अहिले लिएर आएर।
आउनु मन लाग्यो। Hope you like it है। त्यस्तो राम्रो स्वर त छैन।
सकिँदैन होला।
तिम्रो एकदमै राम्रो स्टोर।
प्रकृति, म एकैछिन इन्टरप्ट गरेँ। तिम्रो मायाले बाँधेर राख। यसै गरी हामी सबै के भइरहेछ मेरो यो? ए टाढा भयो, ओहो। हामी सबैलाई बाँधेर राख्ने एउटा अर्को ठुलो माध्यम भनेको चाहिँ मोमो पनि हो है। म चाहिँ मोमोको अचम्मै धेरै पारखी र यसको के भन्ने प्रमोसन गर्ने भएको हुनाले नेपाली जहाँ जहाँ हुन्, जुनसुकै भाषा धर्म पार्टीमा बाँडी हुन्, मोमो खान चाहिँ एक हुन्छन्। त्यही भएर मोमोले हामीलाई बाँधेर राख्ने अर्को माध्यम मोमो पनि हो। र आज हामीलाई त्यही मोमोले बाँधेर राख्नका लागि धेरैवटा स्टल मोमोको छ र यिनै स्टलहरूमा तपाईँ टेस्ट गर्न सक्नुहुन्छ। त्यहाँ कफी टेस्टिङ छ, त्यसै गरी त्यहाँ जीविका सेतो स्टल मुनि बच्चाहरूको फेस पेन्टिङ, मेहेन्दी लगाउने पनि छ। तिजको बेला छ, मेहेन्दी ट्राई गर्न सक्नुहुन्छ। एफसी गाउँले छ हामीसँग। त्यसपछि आएर स्पोर्टिङ क्लब छेक्यो, मिरमिरे स्पोर्टिङ क्लब, यस मिरमिरे स्पोर्टिङ क्लब छ र प्रिन्ट छ, टी सर्टहरू प्रिन्ट गर्ने, गिफ्ट ह्याम्परहरू दिने, त्यसपछि ढाका टोपी राम्रो भादौले टोपीदेखि लिएर मेडलहरूको लागि प्रिन्ट छ त्यहाँनिर। र नेपालको अर्ग्यानिक कफीको टेस्ट त्यहाँनिर उहाँहरूले चाहिँ नेपालको अर्ग्यानिक कफीलाई फिनल्यान्डसम्म फैलाइरहनु भएको छ। अरोमा कफी त्यहाँ टेस्ट गर्न सक्नुहुनेछ। एकचोटि फेरि ढिलो आउने साथीहरू, महानुभावहरू जति पनि आगन्तुक पाहुनाहरू हुनुहुन्छ, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। फिनिस नेपाली सोसाइटी र एनए फिनल्यान्डको संयुक्त प्रस्तुति यो नेपाल डे 2025मा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी साना नानीहरूको फेसन सो हामीले हेऱ्यौँ, त्यसपछि विभिन्न डान्सहरू हेऱ्यौँ, गीत सुन्यौँ। अब फेरि साना नानीहरूको प्रस्तुति रहेको छ र हामीसँग अझै बाँकी छ नेपिक ब्यान्ड, रेड इन्च ब्यान्ड र 4-1 ब्यान्ड र उहाँहरूको दमदार प्रस्तुति बाँकी नै छ। र पञ्चै बाजा त अझ छुटाउनै नहुने एउटा चिज छ पञ्चै बाजा, जुन नेपालको बिहेमा हामीले धेरै नाचेका छौँ, विभिन्न उत्सवहरूमा नाचेका छौँ। पञ्चै बाजाको टिम तयार छ। त्यसै गरी नेपालबाट प्रसिद्ध लोक गायक शिरीष देवकोटाजी हामी माझ हुनुहुन्छ। उहाँको सुन्दर र लोभलाग्दो प्रस्तुति बाँकी नै रहेको छ। या भनौँ हामी जस्ट अहिले वार्म अपको फेजमा छौँ, मेन कार्यक्रम सुरु हुन बाँकी नै छ। कसलाई बोलाउन चाहन्छौँ प्रकृति? अब?
एउटा सानो इन्फर्मेसन दिन चाहन्छु। सुबानी बस्नेत प्लिज रेडी भएर ब्याक स्टेज आइदिनु होला। अब चाहिँ मैले सानो नानी आर्या सिग्देललाई स्टेजमा बोलाउँछु। कस्तो लाग्छ आर्या? राम्रो। राम्रो लाग्छ।